दुईवटा निर्वाचन क्षेत्र रहेको स्याङ्जामा 24 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा रहेका छन्। ठूला दलसँगै साना दल र स्वतन्त्र उम्मेद्वारहरूले पनि आफ्नो उपस्थितिलाई मजबुत बनाउन प्रयास गरिरहेका छन्। कुल 2,48,816 जना मतदाता रहेको स्याङ्जामा महिला मतदाता 1,26,351 जना र पुरुष मतदाता 1,22,465 जना रहेका छन्। मतदानका लागि 199 स्थायी मतदान स्थल र 322 अस्थायी मतदान स्थल तोकिएका छन्। तीमध्ये 56वटा केन्द्रलाई अति संवेदनशील, 71वटालाई संवेदनशील र 72वटालाई सामान्य श्रेणीमा वर्गीकरण गरिएको छ। सुरक्षाको दृष्टिले संवेदनशील मानिएका केन्द्रहरूमा विशेष सुरक्षा व्यवस्था मिलाइएको दावी प्रशासनले गरेको छ। 2079 सालको प्रतिनिधि सभा निर्वाचनको तुलनामा यसपटक 4726 मतदाता थपिएका छन्, जसले चुनावी गणितलाई थप रोचक बनाउनेछ। यसपटक स्याङ्जामा पनि कंग्रेस, एमाले र रासोपा बीच नै मुख्य प्रतिस्पर्धा हुँदैछ। क्षेत्र नम्बर 2बाट कंग्रेस उम्मेद्वार बनेका भागवत प्रकाश मल्ल विगतमा नेताले ढाँट्ने गरेको भन्दै आफूले जति गर्न सकिन्छ त्यति बोल्ने र काम गर्ने बताउनुहुन्छ।
प्राथमिकता चाहिँ नभनौँ, किनभने पहिला पहिला चाहिँ मान्छे हाम्रो नेताहरूले धेरै ढाँट्नुभयो। म यो गर्छु त्यो गर्छु भनेर मैले यो गफ दिएर म यो ढाँट्ने काम गर्दिनँ। म जति बेला चाहिँ जे आवश्यक छ मलाई थाहा छ, त्यो म पुरा गर्ने म तपाईँलाई विश्वास गर्छु। देशमा यत्रो आन्दोलन भयो होइन, परिवर्तन चाहनुभयो, त्यसको पक्षमा चाहिँ भोट हाल्ने।
नेकपा एमालेबाट कालीगण्डकी गाउँपालिकामा दुई कार्यकाल अध्यक्ष बनेका खिमबहादुर थापा उम्मेद्वार हुनुहुन्छ। आफ्नो मुख्य प्रतिस्पर्धी नेपाली कंग्रेस हो भन्दै थापा विकास निर्माणदेखि गाउँपालिका अध्यक्ष हुँदाको काम आफ्नो जित्ने आधार भएको बताउनुहुन्छ।
स्थानीय ठाउँअनुसार कहीँ पूर्वाधार, बाटोको पूर्वाधारको कुरा छ, कहीँ खानेपानीका कुराहरू छन्, कहीँ भवनका कुराहरू छन् र आम रूपमा विकास निर्माणसँग भन्दा पनि हाम्रो जनताको जीविकासँग जोडिने कामसँग जोडिनुहोस्। जसरी कालीगण्डकीमा जोडिनु भएको छ स्वास्थ्य बिमा, न्यूनतम विद्युत निःशुल्क जस्ता कुराहरूमा त्योसँग हामीलाई जोडाउनुहोस् भन्ने कुरा राख्नु भएको छ।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका स्याङ्जा क्षेत्र नम्बर 2मा छविलाल डुम्रे चुनावी मैदानमा हुनुहुन्छ। युवा मतदातालाई तान्ने अभियानमा सक्रिय डुम्रे पारदर्शी र जवाबदेही प्रणाली बसाल्न काम गर्ने भन्दै पुराना पार्टीहरूको विकल्पमा आफ्नो जित निश्चित रहेको दावी गर्नुहुन्छ।
स्याङ्जा क्षेत्र नम्बर 2 मा यति धेरै माहौल तातेको छ र जनताहरू यति धेरै उत्साहित हुनुहुन्छ कि पहिले हामीले सोचेकै थिएनौँ जनताहरू यति धेरै उत्साहित हुनुहुनेछ र यति धेरै परिवर्तनको चाहना राख्नु भएको छ भनेर हामीले कल्पना गरे भन्दा पनि धेरै जनताहरू चाहिँ उत्साहित हुनुहुन्छ, घन्टीमा मतदान गर्नको लागि तयार हुनुहुन्छ। उहाँहरूले ठाउँ ठाउँमा गाउँ गाउँमा जाँदै गर्दाखेरि हाम्रो समर्थन छ, हामीले यसपटक जसरी भए पनि परिवर्तन गर्ने हो भनेर एकदम उत्साहका साथ भन्नुभएको छ।
2079 सालको निर्वाचनमा स्याङ्जाका दुवै क्षेत्र नेपाली कंग्रेसले जितेको थियो। यसपटक भने परम्परागत प्रतिस्पर्धी कंग्रेस एमालेलाई रासोपाले चुनौती दिएकाले चुनावी प्रतिस्पर्धा निकै रोचक हुने देखिएको छ। मतदाताहरू पनि विकास, रोजगारी, शिक्षा, स्वास्थ्य र सडक पूर्वाधार जस्ता मुद्दाका साथै विगतमा जितेर गएकाहरूले बाचा पूरा नगरेको विषय उठाइरहेका छन्। इमेज समाचारका लागि स्याङ्जाबाट सागर नेउपानेको रिपोर्ट।